दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। राजेन्द्र थापाको शब्द, अमर गुरुङको सङ्गीत र अरुणा लामाको स्वरमा भएको यो चर्चित गीत त तपाईँले सुन्नुभएकै होला। कुनै बेला यो गीत प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै सम्झिएका थिए। यो प्रसङ्ग थियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुधार्न नसकेपछि ओलीमा आएको दिक्कतको। तर आज म यो गीतको प्रसङ्ग जोड्दैछु ओलीका मन्त्रीहरूसँग। हो, अहिले ओली एकातिर टाल्छन् अर्कातिर फाट्छ, एकातिर खुट्टा छोप्न खोज्छन् टाउको देखिन्छ, टाउको छोप्यो खुट्टा चिसै। भ्रष्टाचारीको मुख हेर्दिन भन्यो, एकपछि अर्को मन्त्रीको काण्ड आउँछ, नाम जोडिन्छ। ओली सरकार यस्तो छ जहाँ एकातिर टालेको छ अर्कोतिर फाटेको छ, खुट्टा छोप्न खोज्दा टाउको देखिएको छ, टाउको छोप्दाखेरि खुट्टा चिसै भएको छ। भ्रष्टाचारीको मुख हेर्दिन भन्ने उनलाई यही प्रधानमन्त्रीकै पालामा एकपछि अर्को मन्त्री भ्रष्टाचारको काण्डमा मुछिएको कुरा छ र नाम उनै प्रधानमन्त्रीसँग जोडिएको छ। आफैमाथि प्रश्न उठिरहेका बेला अब उनले ककसलाई छोपुन्, ककसलाई बचाउन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणको घुसकाण्डमा मुछिएको घटना सेलाउन नपाउँदै अथवा नाम जोडिएको त्यो प्रसङ्ग सेलाउन नपाउँदै गठबन्धन सरकारका अर्का मन्त्री पनि लाखौँ रुपियाँको घुस लेनदेनमा जोडिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट दैनिक 50 लाख रुपियाँभन्दा बढी घुस गृहमन्त्रीको सचिवालयसम्म पुग्ने गरेको प्रकरणमा छानबिन चलिरहेका बेला अर्का मन्त्रीको घुस प्रकरण बाहिरिएको छ, त्यो पनि अडियोसहित। अर्थात् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 78 लाख रुपियाँ घुस प्रकरणमा जोडिएको अडियो बाहिरियो। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। यो प्रमाणसहितको फाइलले गुप्ताको नैतिकतामाथि मात्र होइन, सरकारकै सुशासनको नारामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। जहाँ चर्चामा रहेको र लिक भएको अडियो भने भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको प्रसङ्गको हो, जसमा उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि पोलेका छन् भने अडियोमा सुनिने महिला आवाज पूर्व मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भएको खबर बाहिरिएको छ। हुन पनि मालपोत प्रमुखमा आफू अनुकूल कर्मचारी लैजान आधा करोड घुसको प्रलोभन मन्त्रीलाई देखाउने बिचौलिया सुजन लामा हुन् भने पोखराका लामा रञ्जिता श्रेष्ठ भूमि व्यवस्था मन्त्री हुँदाका बेला नै जोडिएको चर्चा छ। लामाले आफू अनुकूल कर्मचारी लैजान सामान्य प्रशासन मन्त्री गुप्तादेखि पूर्व भूमि मन्त्री श्रेष्ठसम्मलाई प्रयोग गरे, तर उनको दाल नगरेपछि आधा करोडको लोभ देखाइएको हो। अहिले बाहिरिएको अडियो त्यही हो भने यो काण्डले लहरो तान्दा पहरो तानिने अवस्था बनेको छ। यो सन्दर्भमा कसरी आफ्नै मन्त्रीहरूका कारण चेपुवामा परे ओली, कसरी विपक्षी बलियो बन्दैछन्? के माओवादी बोक्ने र रास्वपा ठोक्ने सरकारी रणनीति फेल हुँदै गएको हो? रास्वपाले उठाएका मुद्दा र रक्षात्मक बन्नुपर्ने अवस्थामा ओली कसरी पुगे? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। मन्त्री गुप्ताले ओलीमाथि उत्पन्न गरेको खड्गोको विषयबाटै। अडियो काण्डले अब नयाँ भनिएको नागरिक उन्मुक्तिसम्म तान्ने अवस्थाभन्दा गुप्ताले भूमि मन्त्री बलराम अधिकारीले समेत पैसा खाइसकेको दावी गरेका छन् सो अडियोमा। गजब त के छ भने गुप्ता र अधिकारी दुवै एमालेबाट मन्त्री भएका हुन्। त्यस्तै गुप्ताले लिक भएको अडियो आफ्नो भएको समेत स्वीकारिसकेका छन्, जसले विपक्षीलाई समेत एक बनाउँदा नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले यो काण्डबारे प्रश्न उठाएकी छन्। यसबारेमा प्रधानमन्त्री ओलीले सदनलाई जानकारी गराउनुपर्ने माग उनले गरिन्। यस प्रकरणबारे छानबिन गरी दोषी जो भए पनि कारवाही गर्नुपर्ने उनको माग थियो। त्यस्तै माओवादीकै सांसद दुर्गा राईले पनि उक्त अडियो प्रकरणमा प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने बताउँदा माओवादीकै सांसद सुदन किराँतीले सुशासनका लागि भन्दै बनेको सरकारको छातीमा कुशासनको तकमा थपिएको टिप्पणी गरे। यसले कारवाही नगरी पेलेरै जाने ओलीको शैलीमाथि प्रश्न उठ्दा विरोधमै रहेको रास्वपाले बलियो मुद्दा पाएको हो। फलत राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले गुप्ता घुस प्रकरणमा जोडिएको अडियो प्रकरणबारे छानबिन हुनुपर्ने माग संसदमा गरेकी छन्। उक्त अडियोमा भूमि मन्त्रीको नाम पनि पटक पटक लिइएको भन्दै उनलाई समेत छानबिनमा तान्नुपर्ने आशय श्रेष्ठले व्यक्त गरेकी छन्। त्यस्तै मन्त्रीको घुस काण्डमा भनिएका बा को हुन्?
भन्दै उनले ओलीलाई समेत प्रश्नमा तानेकी छिन्।
हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको बा को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
यद्यपि प्रधानमन्त्री ओलीले यो विषयमा बोलेका छैनन्, तर अब कारवाही गर्ने वा बा भन्नेहरूलाई बचाउने भन्ने मध्ये एक पक्षमा मुख खोल्ने बेला भइसकेको छ। अझ भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने उनको उद्देश्यका बीच यस्ता काण्ड दोहोरिनुले ओलीमाथि नै गम्भीर प्रश्न उठेको छ। हुन त 70 करोड काण्डदेखि गृहमन्त्रीको भिजिट भिसा काण्डसम्मलाई सामना गरेका ओलीका लागि यो प्रकरण पचाउनु नौलो विषय नहोला, तर अडियो नै प्रमाणका रूपमा आएको अवस्थामा उनलाई पहिले जस्तो सजिलो भने पक्कै छैन। यो प्रकरण एक मन्त्रीको व्यक्तिगत चरित्रमाथिको प्रश्न मात्र होइन, यो समग्र सरकारको निष्ठा, प्रधानमन्त्रीको सुशासनप्रतिको प्रतिबद्धता र राज्य संयन्त्रको जवाबदेहितामाथिको गम्भीर प्रहार हो। फलत गुप्ताको अडियो काण्ड ओलीका लागि विगतका चुनौतीभन्दा बलियो खड्गो बनिरहेको छ। जहाँ नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल त गुप्ता आफू प्रहरीमा रहँदा तस्करको सूचीमा भएको र सनसनीपूर्ण अभिव्यक्ति नै दिन्छन्। अर्थात् आफू पर्साको नेतृत्वमा पुग्दै गर्दाखेरि गुप्तालाई आफूले तस्कर भनेको र तस्करीको लिस्टमा राखेको र उनको व्यवहार पनि त्यही भएकोले आफूले कार्यालय प्रवेश नै गर्न नदिएको पूर्व डीआईजी रमेश खरेलको भनाइ छ।
गुप्ताजी हुनुहुन्छ नि, उहाँ चाहिँ पर्साबाट चाहिँ इलेक्टेड भएर आएका, 20-30 लाखका डिलहरू यहीँबाटै हुन्छन्।
20-30 लाखको डिल गर्दै
अहिले चाहिँ त्यो डिलमा चाहिँ कसैलाई रिटेन गर्नु पर्यो, कसैलाई सरुवा गर्नु पर्यो, त्यो चाहिँ मालदार इकाइहरूमा गर्नु पर्यो भने डिल भइहाल्छ है। अब त्यो मन्त्रीज्यूको शब्द बाको त्यो अर्को ठाउँमा बुझाउनुहोस् भन्ने पनि आयो, पर्छ भनेको छ है, उहाँभन्दा माथि को त है, यो पनि क्वेसन मार्क छ नि त।
बुझाउने, अनि माथि बुझाउनु पर्छ क्या। को
त्यहाँ एउटा बा भन्ने शब्द पनि आछ, यहाँ पनि क्वेसन मार्क छ। त्यो मन्त्रीज्यूको चाहिँ मैले इतिहास भन्नुपर्दा म पर्सा जिल्लामा, म त त्यहाँ पर्सा जिल्लामा सेवा गर्दा बस्दाखेरि मलाई त त्यो जानु अगाडि त मैले त सबै इन्फर्मेसन लिएर जान्छु नि त।
पर्सा तपाईँ त त्यहाँको प्रमुख भएर बस्नुभयो, कस्ता मान्छे यी?
यी त तस्करै हो नि पहिला। मेरो अफिसमा उहाँको नाम चाहिँ मैले यहाँ लिस्टमा थियो मेरो, यो तस्कर हो, यसलाई वाच गर्नुपर्छ भनेर मैले राखिसकेको थिएँ मेरो चाहिँ उसमा चाहिँ।
ए लिस्टमा राख्नु भएको थियो,
एक दिन उहाँ चाहिँ तस्कर भनेर मैले राखेको थिएँ होइन।
तपाईँको लिस्टमा तस्कर हो भनेर राख्नु भएको
अनि उहाँ चाहिँ एक दिन आउनुभएछ मेरो, मैले त अनुहार त मलाई थाहा थिएन। अनि मेरो अफिसमा त आउँदाखेरि कसैलाई पनि चिट लेख्नु पर्दैन थियो, कुनै पनि अफिसमा कहीँ पनि मलाई भेट्न आउँदाखेरि सिधै सुरु सुरु मेरो कोठामा छिर्न सक्छन् है, किनभने त्यो नागरिकको अफिस हो नि त। त्यो छिरेपछि आउनुभयो, म परिचय पाउन भनेपछि उहाँ चाहिँ एकजना चाहिँ ठुलो मान्छे, त्यहाँको ठुला मान्छे भने त्यही त हो नि, पेसाकर्मी त हो नि, तस्करै हो नि।
थियो।
अर्को एउटा चाहिँ ठुलो मान्छेले सर उहाँ चाहिँ फलानु हो भनेर भनेपछि मलाई चाहिँ ए फलानु त्यो तस्कर भने उही हो, मैले भने फलानु भन्यो, गुप्ताजी भन्नुभयो, तस्कर भने उही हो, उही हो, र तुरन्त तपाईँ गइहाल्नुहोस्, गेट आउट, निकालिदिएँ मैले।
ए त्यसरी नै भन्नुभयो त, निकालिदिनु
र मेरो अफिसमा यस्ता तस्कर बिचौले आउने हैसियत हिम्मतै कोही गर्दैनथे। र त्यसको 5-6 घोक्रा लखाडिदिनुहोस्, सिधै चाहिँ एउटा साइनबोर्डमा राखेको थिएँ, दलाल प्रवेश निषेध थियो।
आयो भने पनि तपाईँ घोक्रे ठ्याक लगाइदिनु।
यता सत्तारूढ दलकै नेताले समेत गुप्ता र अधिकारीको राजीनामा मागेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नैले यस्ता घटनाले सरकारको नैतिक धरातल थप कमजोर भएको बताएका हुन्। उनले अडियो सार्वजनिक भएपछि उनीहरूले आफू स्वत जिम्मेवार साबित गर्नुको साटो मौनता अपनाउनु झनै शङ्का पैदा गर्ने सङ्केत भएको तर्क गरेका हुन्।
उनले प्रधानमन्त्री समक्ष यस्तो विवादास्पद विषयमा कडा निर्णय गर्न सुझाव समेत दिएका छन्। अर्थात् राजीनामा नदिएका मन्त्रीहरूलाई बर्खास्त गर्न उनको माग छ। जहाँ एमालेकै सचिव योगेश भट्टराईले पनि यो छानबिन हुनुपर्ने विषय भएको बताएका छन्।
त्यो आएको छ, हामीले पनि सुनिरहेका छौँ, देखिरहेका छौँ होइन। अब त्यो कति सत्य हो कति होइन, अब आजकल सबै यो मिडियामा आएका मिडिया पनि धेरै खालका मिडिया भइसके, त्यसैले मिडियालाई पनि सबै मैले एउटै क्याटेगोरीमा त राख्दिनँ। कति जिम्मेवारपूर्ण ढङ्गले उहाँहरूले दिनुभएको छ।
उहाँकै आवाज आएपछि त अब उहाँकै होला नि,
एकदमै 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 अब आधारहीन समाचारहरू पनि प्रसारण भइरहेका छन्, आइरहेका छन्। तर त्यसको मतलब के हो भने सबै त्यस्ता हुन् भन्ने होइन। आएका समाचारहरूको छानबिन होस्, म त्यो भन्छु।
उहाँको अडियो त उहाँकै होला।
प्रधानमन्त्रीजीले छानबिन गर्नुहोस्, के छ कसो छ, सम्बन्धित मन्त्रीले संसदमा पनि आएर बताउनुहोस्, जवाफ दिनुहोस्, दिनुपर्छ संसदमा। उहाँहरूको विषयमा कुरा उठिसकेपछि संसदमा पनि कुरा उठेको छ आज शून्य समयमा, विशेष समयमा। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रीजीहरूले आफ्नो कुरा धारणा प्रष्ट गर्नु पर्यो। यदि त्यसमा मन्त्रीहरू काहीँ न काहीँ मुछिनु भएको छ भने प्रधानमन्त्रीजीले उहाँहरूलाई हटाउनु पर्यो। म कुनै छानबिन आयोगको मान्छे होइन, मसँग त्यो छानबिन गर्ने कुनै निकाय पनि छैन, साधन पनि छैन र तपाईँहरू जस्तो सूचना खोज्दै हिँड्ने पत्रकार पनि म होइन, होइन। तपाईँहरूको काम हो त्यो, खोज्नुहोस्, अझै तथ्यमूलक ढङ्गले ल्याउनुहोस् होइन। कतिपय अब होइन, अब चाहिँ स्पेनमा मान्छे हराए के हराए भनेर यस्ता बतासे न्युजहरू पनि आउँछन्, त्यसका पछि पनि कुद्ने कुरा भएन। जो मान्छे चाहिँ स्पेनमा उहीँ छुटे आएनन् भनेको थिए, ती मान्छे हिजो 5 बजे यहीँ काठमाडौँ आइपुगेछन्। अब यस्ता समाचारहरू पनि आइरहेका छन् तपाईँहरूको सञ्चार माध्यमबाट। अलिकति छानबिन होस् यस्ता समाचारहरूको पनि राम्रोसितले होइन। तर म यति भन्छु कि मन्त्रीजीहरूले संसदमा आएर चाहिँ जवाफ दिनुपर्छ, किनभने हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति उत्तरदायी भन्छ।
तर समस्या यतिमै सीमित छैन। अहिले विपक्षी एक देखिएका छन् भने त्यसको नेतृत्व रासोपाले गरिरहेको छ, जसले प्रधानमन्त्री स्वयंमाथि उठाएको प्रश्न समेत अहिले बलियो बन्दैछ। अर्थात् बजार तताएको विषय प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा मानव तस्करी भएका प्रमाणहरू सरपष्ट भइरहेका छन्। विपक्षीहरूले प्रधानमन्त्रीकै संलग्नताको दावी गरिरहेकाले यो छानबिनको विषय हो, किनकि उनकै नाकमुनिबाट मानव तस्करी भएको छ। 55 जना भारत हुँदै स्पेन जानबाट रोकिए पनि 10 जना प्रधानमन्त्री सवार विमानबाट स्पेन पुगेर अहिले कोही जर्मनी र स्पेन पुगेर त्यहीँ बसेका विषय सार्वजनिक भएका छन्। तर सरकारले यसबारे कुनै पनि छानबिन अगाडि बढाएको छैन। यो घटनामा प्रधानमन्त्रीमाथि समेत छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परे मात्र नैतिकता देखाउनु पर्छ भन्ने सरकारका स्वयं प्रमुखले के गर्छन् प्रश्न उठेको छ। यसले ओलीका पक्षमा बोल्ने तथा प्रश्न गर्ने सोभिता गौतमको भनाई संसदको रेकर्डबाटै हटाउनु पर्ने माग गर्ने एमालेका सांसदहरू शब्दविहीन नै भएका छन्। यद्यपि ओलीले भने केही अराजक पार्टीले घटिया राजनीति गरेको आरोप लगाएका छन्। अर्थात् रासोपा जस्ता शक्तिले राजनीतिक खेल खेलेको आरोप उनको छ। उनले आफूले एक पैसा भ्रष्टाचार नगर्ने, कुनै प्रकारको अनैतिकता नगर्ने र गैरकानुनी काम नगर्ने उल्लेख गरेका छन् र भ्रष्टाचार र गैरकानुनी काम गर्न आफू राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी नभएको भनाइ राखेका छन्।
म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन। त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोधेन, जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्यो, प्रमाण आइरहेका छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल भुइँया मचाएको कुरा त्यहाँ प्रचार गरेको त हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ।
यता रास्वपा भने गल्ने अवस्थामै छैन, किनभने उनीहरूले उठाएका एकपछि अर्को मुद्दा स्थापित बन्दै गएका छन्। यता रविका सवालमै पनि हस्ताक्षर सङ्कलन उत्साहप्रद छ भने चर्चित र पूर्व न्यायाधीशसम्मले ऐक्यबद्धता जनाएका छन्। त्यसमा घुसकाण्डले माओवादी समेत आफ्नै कित्तामा आइपुग्दा काङ्ग्रेस एमाले मन्त्रीहरू भने काण्डै काण्डको बोझमा छन्, जसले कसलाई र कतिलाई जोगाउने भन्ने रणभुल्लमा सरकार रहँदा एमाले काङ्ग्रेस समीकरण नै काण्ड मिलाउन बनेको माओवादीले लगाउँदै आएको आरोपलाई बल पुगिरहेको छ। जहाँ रामहरि खतिवडामाथि उठेका प्रश्न नै किन नहोस्, गठबन्धनको बाध्यताले सबै मिलाउनु पर्ने सकसमा प्रधानमन्त्री ओली छन्। यी श्रृङ्खलाबद्ध घटनाले बलियो भनिएको सरकारको सुशासनको दम्भ र नैतिक धरातललाई उदाङ्गो पारेको छ, जसको अन्तिम जिम्मेवारी स्वयं प्रधानमन्त्रीले लिनुपर्दछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।